नमस्ते, आज म छु अनि मेरो साथमा चाहिँ ब्युटिफुल नायिका अनि गायिका। पछिल्लो समय चाहिँ म नायिका अलिक त्यति धेरै भन्दिनँ अचलभरि सारिकालाई चाहिँ, किनभने सिङ्गिङमै एकदमै धेरै राम्रो एकदमै छाप छोडिसकेको छ। त्यही भएकोले गर्दाखेरि चाहिँ म सिङ्गर नै भन्न चाहन्छु, एउटा सफल गायिका भन्न चाहन्छु र उसको धेरै गीतहरू पनि मलाई मन परिरहेछ।
हजुर।
विशेष गरेर आज चाहिँ मैले सारिकालाई चाहिँ रातो गलबन्दी उसको एकदमै हिट गीत सुनि पनि राखेको छु। त्यही गीत गाउनको लागि चाहिँ मैले सारिकालाई रिक्वेस्ट गरेको छु, रातो गलबन्दी।
ओके। 103 डिग्री ज्वरो मायाको, तिम्रो एक मुस्कान सिट्टा मल्लै भो, रातो गलबन्दी मैले भिरेको, तिमीले इसारा सुहागको गरेको, हो रातो गलबन्दी मैले भिरेको, तिमीले इसारा सुहागको गरेको।
सारिका, मलाई यो जुन रातो गलबन्दीको बारेमा जुन आफूले गीत गर्नुभयो नि, यो गीत चाहिँ कसरी बनेको थियो क्या?
हजुर।
एकदमै हुन्छ नि यो 103 डिग्री ज्वरो, फेरि यसमा रातो गलबन्दी आएको छ होइन, अनि कस्तो युनिक युनिक जस्तो लागिरहेको छ क्या मलाई यो गीत होइन, कसरी बनेको थियो अलिकति सम्झिनुहोस् न यो गीत गर्ने बेलामा।
यो चाहिँ खास यस्तो हो, यो चाहिँ खास हाम्रो टङ्क बुढाथोकीजीले गर्नुभएको हो यो गीत चाहिँ। अनि उहाँसँग यो गीत अलरेडी थियो कि, अनि उहाँ अब पहिलादेखि नै अब हाम्रो एज अ फ्रेन्डली छौँ हामी होइन, साथी नै हुनुहुन्छ। अनि कुराकानी भइरहेको थियो, हामीले अब दुवैजना मिलेर काम गर्न पाएको थिएनौँ। अनि पछि मैले ल टङ्कजी हामी अब केही काम गरौँ न त भन्ने कुरा भयो। अनि पछाडि म उहाँको अफिसमा गएर गीत सुनेँ, अनि उहाँले सुनाउनु भयो। सुनाएपछि मलाई एकदमै मन पऱ्यो कि यो गीतको शब्दहरू सबै मन पऱ्यो।
शब्दहरू।
अनि मन परेपछि ल हामी दुईजना सहकार्य गरौँ न त भन्ने कुरा भएर चाहिँ यसरी गरेको यो गीत चाहिँ।
अब मतलब सारिकाको तिज गीत पनि आइरहेको छ है, एकदमैसँगले रातो साडीमा एकदमै ब्युटिफुल भएर निस्किरहेको छ।
हजुर।
अलिकति हाम्रो दर्शकहरूको लागि अब पर्खाइमा पनि हुनुहुन्छ गीत होइन सारिकाको, अहिले तिजको माहौल पनि छिट्टै नजिकिसकेको छ होइन, त्यो माहौलमा दिदीबहिनीहरू एकदमै कहिले सारिकाको गीत आउँछ र।
हजुर।
अनि ओ सारिकाको पहिलाको गीत पनि एकदमै यो थियो है। सारिका पहिला गीत एकचोटि सम्झाइदिनुहोस् न, पहिलाको अघिल्लो वर्षको तिजको गीत एकदमै योभन्दा अगाडिको चाहिँ पहिला दर्शकहरूलाई एकचोटि सम्झाइदिनु पऱ्यो, त्यसपछिबाट हामी यो गीत फेरि पनि हामी जोड्छौँ।
योभन्दा अगाडिको चाहिँ अलिकति
अनि
दुःख पीर नमान सधैँ आउने तिज हो, आफ्नो दक्ष चिनेर अघि बढ्ने हो, एहेर यतै घमाइलो एहेर उतै घमाइलो, वर्ष दिनको तिजमा गरौँ रमाइलो। पोहोरको चाहिँ यो थियो होइन।
अब चाहिँ अब यो थियो, अब यसपालिको चाहिँ
अनि यसपालिको चाहिँ बाबाले ल्याइदिएको फरिया लाएर, आमैले पकाएको मिठो दर खाएर, आउन चौसङ्गी हो जम्मा भएर, आउन चौसङ्गी हो जम्मा भएर। अहिलेको चाहिँ यस्तो टाइपको छ।
अहिलेको चाहिँ छ। अब हाम्रो दर्शकहरूले कहिले हेर्नु पाउनुहुन्छ है?
अब यो चाहिँ चाँडै नै रिलिज हुँदैछ।
रिलिज हुँदैछ होइन। अब सारिका, जस्तो यो म्युजिक क्षेत्रमा नि जुन छोटो समयमा यति सफलता पाइरहँदाखेरि नि होइन, आफूलाई चाहिँ के रहेछ साङ्गीतिक सङ्गीत भनेको कुरा के रहेछ, सङ्गीतले कति छिटो क्याच गर्यो, सङ्गीतले सारिकालाई वा सबैतिर पुर्यायो भन्ने के रहेछ, सङ्गीतलाई कसरी बुझ्नुभयो तपाईँले चाहिँ?
मैले भने यो त कस्तो भने सङ्गीत एउटा महासागर हो होइन, सकिँदैन।
सकिँदैन।
यसबाट चाहिँ हामीले अब कस्तो भने सङ्गीत महासागर हो, अब त्यहाँ धेरै सागरमा पानी टन्नै हुन्छ होइन। अनि त्यसबाट अब आफूले कति पानी निकाल्ने होइन, कति लिने, त्यो आफूले गर्नुपर्ने कुरा हो।
कतिले?
र मैले अब अहिले चाहिँ पछिल्लो समयमा गीत सङ्गीतै भनेर लागिरहेको छु होइन। मेरो साइडबाट मैले मेहनत पनि गरिरहेको छु। हेरौँ भोलिको दिनमा अब अझ कति सफलता मिल्छ, त्यो चाहिँ अब भोलिको दिनमा नै थाहा हुन्छ।
सारिका, गीतमा पनि आफै मोडलिङ पनि गर्नुहुन्छ है, यो डान्स पनि पहिले सिक्नुहुन्थ्यो कि पछि चाहिँ सिकेको, अब मैले चाहिँ गर्नुपर्छ भनेर?
हजुर। खासमा यस्तो हो, मैले त्यस्तो अब डान्सको स्पेसल ट्रेनिङ त मैले लिएन, छैन, म आफै नै गर्थेँ।
त्यो छैन।
अब पछि विभिन्न कार्यक्रमहरूको सिलसिलामा चाहिँ हामीले अब कल्चरहरूमा गएर डान्सहरू गर्ने, प्र्याक्टिस गर्ने त्यो त भइ नै हाल्छ होइन। तर स्पेसल म डान्स गर्छु भनेर मैले त्यसरी ट्रेनिङ चाहिँ लिएन।
अब मतलब आफूले गरेको प्र्याक्टिस गरेर आफै आएको।
हजुर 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 हजुर।
आज सारिकाको गीतहरू यहाँहरूलाई कस्तो लाग्यो, सारिकाले गरेको कुराहरू कस्तो लाग्यो, बाँकी कुरा चाहिँ हामी अरू बेला देखाउने गर्छौँ। अहिलेको लागि चाहिँ बाई सारिका, बाई।